ल ठिक छ, रोलिङ भइरहेछ नि त। ल Raman, welcome to the podcast.
नमस्ते शरद दाई, thank you so much Sharad दाई, आजको यस अनस्क्रिप्टेड पोडकास्ट विथ शरदमा चाहिँ मलाई एज अ गेस्ट बोलाइदिनु भयो, त्यसको लागि दाईलाई धेरै धेरै धन्यवाद र दाईलाई आगामी दिनमा शुभकामना पनि दिन चाहन्छु।
नमस्ते है, you always welcome भाइ, thank you so much. So के गरिरहेको छु रमन आजभोलि
के गर्नु दाई, अब यी चलिरहेछ घर काम अनि कम्युनिटी टाइम, हजुर त्यस्तै भइरहेछ।
है? कम्युनिटीमा एकदम इन्भल्भ छ।
छु
न्यु क्यासलमा वान अफ the heavily कम्युनिटीमा इन्भल्भ भएको मान्छे भन्दाखेरि रमनलाई चाहिँ भन्न सकिन्छ होइन है।
लागिरहेको छु। हजुर,
कति भयो रमन, तिमी अस्ट्रेलिया आएको कति भयो?
अस्ट्रेलिया आएको दाई लगभग 8 इयर्स भयो। म 2017 जुन जुलाईतिर आएको थिएँ। हजुर, जुलाईमा। हजुर,
जुलाईमा आएको थियो है। स्टुडेन्टको रूपमा आयो कि?
म डिपेन्डेन्ट हजुर।
ए ओके, बहिनी चाहिँ स्टुडेन्ट थियो, ओके
मेरो वाइफ चाहिँ सुरुमा आएको थियो हजुर, अनि त्यस पछाडि ऊ पछि आएपछि मिलाएर आएको।
है।
हजुर
म चाहिँ सुरुमा चाहिँ एकदमै मेरो सबैलाई सोध्ने क्वेसन सोध्छु, what was your first feeling तिमी जब अस्ट्रेलिया ल्यान्ड भयो नि, अस्ट्रेलियामा टेकिन्छ नि, त्यो टेक्दाखेरिको पहिलो माइन्डमा चाहिँ के आएको थियो तिमीलाई?
हजुर। अब फर्स्ट त्यतिखेर त अलिकति मान्छे सुरुमा त नौलो ठाउँ नयाँ ठाउँ आउँदाखेरि अलिकति एक्साइटिङ त भएको थियो सुरुमा, तर म चाहिँ अलरेडी प्रिपेयर थिएँ दाइ कस्तो छ यहाँको लाइफ स्टाइल भनेर, किनकि म त एज अ स्टुडेन्ट आएको भए थिएँ फर्स्ट फेजमा मलाई केही थाहा हुँदैन थियो होइन। मेरो त अलरेडी पार्टनर यहाँ थियो नि त, उसले चाहिँ मलाई हरेक कुरोको गइरहेको यहाँ गइरहेको सिचुएसनहरू कस्तो खर्च स्ट्रगलिङ लाइफहरू सबै सुनाइरहेको थियो नि त।
अपडेट भएको थियो, ओके।
त्यही भएर चाहिँ मलाई चाहिँ अब धेरै ठुलो माथिको
एक्सपेक्टेसन थिएन, ओके।
एक्सपेक्टेसन चाहिँ थिएन होइन। र पनि अब आउँदाखेरि चाहिँ अब अलिकति खुसी नै थिएँ र अब यो ठाउँमा केही गर्छु भन्ने तरिकाले चाहिँ एउटा होप बोकेको थिएँ।
नेपालमा तिमी पढिरहेको थियौ कि काम गरिरहेको थियौ कि आउनुभन्दा अगाडि?
म नेपालमा मेरो ब्याकग्राउन्ड चाहिँ दाइ एउटा मिडियम फ्यामिली क्लास हो होइन, मिडियम क्लास फ्यामिली। अनि अब व्यापार बिजनेस पनि सँगसँगै पढाइ पनि, अब मम्मी ड्याडीको व्यापार बिजनेस थियो होइन, उहाँहरूलाई सघाउँथेँ, दिनरातै सघाउँथेँ। अनि प्लस साइडमा चाहिँ हाम्रो कलेज पनि जान्थेँ, दुइटैलाई म्यानेज गरेर बिताइरहेको थिएँ भनौँ न। हजुर,
है, तिमी सुरुमा सिडनी आयो, ओके।
सुरुमा सिडनी आएँ, अनि त्यस पछाडि सिडनीको रकडेलमा बसेँ सुरुमा एक महिना।
रकडेलमा every second person is Nepali होइन?
हजुर, जता गयो नेपाली ठोकिन्छ,
रकडेल, पारामाटा, हन्सबी भन्दाखेरि नेपाली नै ठोकिन्छ
ठोकिन्छ। सुरुमा त्यहाँ जाँदाखेरि त मलाई नेपालकै जस्तो भाइब आएको थियो नि, कहाँ आएँ म त, अब अस्ट्रेलिया भन्छन्, घरहरू पनि अब रकडेलमा त त्यस्तो धेरै ठुल्ठुलो थिएन नि त, सानो सानै छ त्यो, अब सिटीतिर गइएन।
है? छैन हो। पसल पनि सबै नेपाली,
नेपालीकै पसल यता हेऱ्यो सुन दोकान छ, उता गयो किराना पसल छ होइन। अनि त्यस्तै भाइब्स आयो क्या मलाई सुरुमा।
सबै नेपालीको।
अनि त्यस पछाडि चाहिँ एक महिना पछाडि म ग्रान्डभिल मुभ भएँ। ग्रान्डभिल चाहिँ लगभग 3-4 इयर्स, 4 इयर्स।
ग्रान्डभिल पनि एकदम बाक्लो छ नेपालीहरू, बाक्लो छ
ग्रान्डभिलमा चाहिँ अलिक पछाडि नेपालीहरू बढ्यो, त्यतिखेर पनि एकदम लिमिटेडै थियो भनौँ न, ठिकै थियो त्यो इयरमा।
है।
हजुर
कस्तो तिमीलाई अस्ट्रेलिया आएपछि तिमीलाई कस्तो फिल भयो? नेपालमा बसिरहेको, नेपालमा पढेको, हुर्केको होइन, अस्ट्रेलिया आएपछि तिमीलाई के डिफ्रेन्स लाग्यो सुरुमा?
हजुर। अब डिफ्रेन्स त त्यस्तो धेरै।
अब वर्क वाइज अनि त्यहाँबाट अब प्रोफेसनल लेभलमा, पर्सनल लेभलमा हुन्छ नि त, अब इन्टायरली एउटा कल्चरल सक हुन्छ मान्छेलाई, इन्भाइरोमेन्टल सक हुन्छ होइन।
हजुर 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 हजुर
मेरो केसमा मलाई भएको थियो, I had a very huge cultural shock यहाँ उहाँबाट यहाँ आउँदाखेरि होइन।
हजुर।
त्यो कन्टेक्स्टमा चाहिँ तिमीले कसरी त्यसलाई लियो?
अब सुरुमा अब मैले अघि भने नि, अगाडिदेखि नै मलाई त्यो माइन्ड प्रिपेयर थियो दाइ होइन। अब र पनि अब आउँदै गर्दा चाहिँ जुन नेपालमा हामीले गरिराखेको आफ्नो ठाउँमा साथीभाइ भेटघाट आवतजावत भइरहेको ठाउँबाट चाहिँ एक्कासी सुनसान ठाउँमा चाहिँ, सुनसान होइन धेरै हुनुहुन्छ, तर आफ्नो टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदमै गाह्रो गाह्रो भएको जस्तो फिल भएको थियो सुरुमा चाहिँ। अब साथीभाइसँग पनि भेटघाट भनेको टाइममा नहुने होइन, आफ्नो आफ्नो लाइफमा बिजी सबैजना, अनि हप्तामा एक दिन कसैको छुट्टी, कसैको आफ्टरनुन काम, कसैको डे काम, कुन टाइम भेट्ने उसको भेटघाट गर्ने टाइममा आफू बिजी होइन।
सबैजना बिजी होइन,
हो त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अब अलिकति न्यास्रो न्यास्रो चाहिँ फिल भएको थियो सुरु सुरुमा चाहिँ। अनि अब तपाईँको हरेक चाडपर्व कार्यक्रमहरू आउँदा पनि अब त्यस्तो धेरै अब कतै त थाहा पनि हुँदैन थियो होइन।
त्यो भएर पनि हो तिमी त्यस्तो कम्युनिटीमा इन्भल्भ भएको एकदमै हेभिली।
अनि सुरुमा चाहिँ मलाई आउँदाखेरि चाहिँ फेरि म कस्तो टाइममा चाहिँ आएको थिएँ भने इभेन्ट तिज प्रोग्राम भइरहेको थियो क्या रकडेलमा चाहिँ। म जुन आएको 1 मन्थमै तिज प्रोग्राम, तिजको टाइममा आएको थिएँ नि त, अगस्त यस्तै टाइममा त पर्छ होइन। अनि त्यो आउने बित्तिकै ओहो यहाँ त यस्तो हुँदो रहेछ, नेपालै जस्तो फिल भएको थियो नि सुरुमा त। अब त्यो कार्यक्रमहरू पनि हुँदो रहेछ यहाँ त,
यहाँ त फेरि नेपालमा चाहिँ 6 महिना अगाडिदेखि तिज लाग्छ नि त, 2-3 महिना पछाडिसम्म पनि लाग्छ होइन।
लाग्छ होइन। अनि तर त्यो सुरुमा त्यो स्टार्टिङ फेसमै त्यस्तो देखेर चाहिँ अब यस्तै होला जस्तो लागेको थियो। तर बिस्तारै अब फेरि मुभ हुँदै ग्रान्डमिलतिर जाँदै गर्दाखेरि चाहिँ बिचमा चाहिँ अब त्यहाँबाट पनि फेरि अब नेक्स्ट इयर पनि कार्यक्रमहरू कहाँ हुँदैछ भन्दै जाँदाखेरि चाहिँ अलिकति त्यस्तो चाडपर्वहरू आउँदाखेरि चाहिँ आफ्नो आसपासमा नभएको हो कि फ्यामिलीलाई धेरै मिस गरियो दाइ। हजुर,
फेरि अहिलेको जस्तो धेरै इभेन्ट पनि हुन्थेन नि त पहिला।
हुँदैन थियो अहिले त, अहिले हजुर हो, हजुर, त्यो पनि काहीँ काहीँ मात्रै होइन, कहीँ मात्रामा।
पहिला त ह्यान्डफुल इभेन्ट्सहरू हुन्थ्यो होइन, काहीँ काहीँ मात्रै हुन्थ्यो।
हजुर
अहिले त लिटरली एभ्री सिङ्गल ब्लक उता भइरहेको हुन्छ इभेन्ट्सहरू होइन।
हजुर हो,
यहीँ न्युकासलमा चार पाँचवटा इभेन्ट भइरहेको हुन्छ, जुधिरहेको हुन्छ इभेन्टहरू होइन।
हजुर हो।
नेपाली नेपाल तिमी खासै मिस गरेनौ यहाँ आएर पनि?
मलाई त्यस्तो चाहिँ फिल, किनकि अब साथी भने नि सुरुमा चाहिँ अलरेडी मलाई माइन्डसेट भएको थियो, साथीभाइहरू पनि दुई चारजना थिए होइन। अब मेन धेरैसँग सङ्गत पनि गरिएन उता नेपालमा पनि, अब साथीभाइ दुई चारजना आफ्नो
सुरुमा म यो गर्छु भन्ने कुरो पुरै मेन्टली प्रिपेयर भएर रिसर्च गरेर पुरै।
मेन्टली प्रिपेयर भएको छ, म मेन्टली प्रिपेयर भएरै जान्छु भन्ने तरिकाले नै आएको थिएँ क्या।
ओके,
त्यही भएर चाहिँ सजिलो हो, किनकि अब कोही कोही नयाँ आउनेहरूलाई चाहिँ के गर्छु होला, हजुर हुन्छ, अब सुरुमै फर्स्ट स्टार्टिङ पिकअप मलाई कसले गर्थ्यो होला होइन, कहाँ गएर बस्ने होला, सबै अब रेन्टलहरू होइन, कसरी कति होला के होला, रेन्टल प्राइसहरू सोच्नै पऱ्यो, केही सोच्नै परेन मलाई चाहिँ।
हो, यहाँ आएर डिस्कभर गर्दा गाह्रो हुन्छ नि त। त्यो सोच्नै परेन सुरुमै हो।
अब मेरो वाइफ भएको यहाँ कारणले चाहिँ एकदम सजिलो भयो।
राम्रो भयो नि, सजिलो भयो नि त।
हजुर,
हो, भनेपछि तिमी अनि त्यसपछि न्युकासल चाहिँ तिमी कहिले मुभ भयो?
न्यु क्यासल म 2020को जुन जुलाईमै मुभ भएको। हजुर,
आएको 3-4 वर्षमा, 3-4 वर्ष, 4-5 वर्ष।
आज 4-5 वर्ष भयो। हजुर, त्यतिखेर चाहिँ फेरि न्यु क्यासल मुभ हुनुको रिजन पनि मेरो वाइफको स्टडी सकेर अब उसको जब एप्लाई गर्दै थियो, जब एप्लाई गर्दै उसले नि हामी धेरै ठाउँ गइयो जब उसको रेज्युमी बाँड्नलाई होइन। अब ठ्याक्कै उसले एप्लाई गरेछ, न्यु क्यासलमा पनि एप्लाई गरेछ, यहाँबाट आइदियो उसलाई जब अफर।
जहाँ पहिला आयो तिमी।
हजुर, मेटलेन्डबाटै आयो भनौँ न, सिधै फ्रेस होप केयरमा हाम्रो ग्रिन हिल्सको उहाँबाटै आयो। अनि त्यहीँबाट आउने बित्तिकै ऊ सेलेक्ट पनि भयो। अनि like within 1 or 2 months हामी मुभ पनि भइहाल्यौँ। त्यहाँदेखि अब कन्टिन्यू त्यही लोकेसनमा छौँ हामी अहिले।
त्यही त, तिम्रो फर्स्ट काम चाहिँ के थियो अस्ट्रेलिया आएपछि?
अब फर्स्ट काम मैले अब भनिहालेँ नि हामी।
अलिकति तिम्रो अब त्यो सिडनीदेखिको न्युकासलको बिचको त्यो जर्नी अलिकति हाम्रो अडियन्सहरूलाई चाहिँ भन्नु न, तिमीले कस्तो खालको कामहरू गऱ्यौ होइन, तिम्रो एक्सपिरियन्स कस्तो रह्यो होइन, कति मान्छेहरूलाई चाहिँ अब म अस्ट्रेलिया गएँ भने कस्तो काम गर्ने होला, कस्तो हुन्छ होला भन्ने कौतूहलता हुन्छ नि।
हजुर हजुर
जस्तै म 2008मा आएँ म होइन, 2008मा म आउँदाखेरि I had a very limited resources, एकदमै लिमिटेड कुरा थाहा हुन्थ्यो।
हो हजुर
अनि सबै कुरो हामीले यहाँ गल्ती गरेरै सिक्नु पर्थ्यो कि हामीले कहीँ पनि they were literally next to none थियो क्या इन्फर्मेसन होइन।
हजुर हो
अहिले त कति धेरै इन्फर्मेसन्सहरू छ होइन। इभन अब हाम्रो पोडकास्ट हेरेर मान्छेहरू पनि if they are planning to come to Australia, they would know कि ए म सिडनी गएँ भने यस्तो खालको काम हुनसक्छ होइन, यसरी खोज्नुपर्छ होला मैले भन्ने एउटा माइन्ड मेकअप पनि त हुन्छ नि त होइन।
हो हजुर हजुर हो। अनि अब मेरो कुरामा चाहिँ अब मैले पनि धेरै भने नि एक्सपेक्टेसन भर्सेस रियालिटी, जुन एक्सपेक्टेसन गरेर आएको थिएँ अब ए पाइहाल्छ नि त उसले, म प्रिपेयर भएको थिएँ भन्नाले अब मेरो वाइफले त यहाँबाट मलाई इन्फर्म त गरिरहेको थियो नि त।
तिमी त पहिल्यै प्रिपेयर भएर आएको थियौ होइन र?
अब त यहाँ त हजुरको भने जस्तै अघि मैले यहाँ भनेको थिएँ हजुरलाई, के भन्छ नेपाली ग्रोसरी सपहरूदेखि लिएर नेपाली हरेक बिजनेसहरू थियो नि त त्यतिखेर त रकडेलमा होइन। अब मेरो त्यो खालको अनुभवमा चाहिँ ए मैले नेपाली सपमा पनि काम पाउँछु होला, यहाँ पनि म नेपालमै पनि सप गरेर किराना पसलमा काम गरेर बसेको मान्छे त्यही खालको काम पाउँछु होला भन्ने मलाई लागेको थियो होइन। अब आएँ, अब आएर कति ठाउँ गएँ, अब सबैतिर कतै अलरेडी प्याक, कतै अब आवरली पनि अब एकदम आफूलाई पनि चित्तबुझ्दो भन्दा नि धेरै कम पैसामा चाहिँ गर भनेर एउटा जुन त्यो खालको अफरहरू गर्नुभएको थियो त्यतिखेर चाहिँ म त्यसमा बसिनँ क्या। तर मैले त्यो भन्दै गर्दाखेरि मैले पछि चाहिँ हटिनँ, म स्टिल जब अपर्च्युनिटी खोज्ने क्रममै थिएँ, त्यही लेभलको सेल्सम्यान कामहरूलाई खोजिराखेको थिएँ भनौँ न। अनि within like after one month चाहिँ म अब यस्तै रेज्युमी बनाउने, जब एप्लाई गर्ने गर्दै बसिरहेको थिएँ। अनि म फ्लेमिङटन मार्केटमा काम पाएँ मैले सुरुमा चाहिँ। फ्लेमिङटन मार्केटमा काम गरेँ, लगभग 4 दिन 5 दिन काम गर्थेँ त्यहाँ, बिहानदेखि बेलुकासम्म अब सेल्सम्यान सब्जी बेच्ने त्यस्तै त्यस्तै काम पाएँ भनौँ न। राम्रै थियो पैसा पनि।
म्यासिभ ठुलो छ, कालीमाटीभन्दा पनि ठुलो छ त्यो होइन, कालीमाटी जस्तो छ भनौँ न।
कालीमाटीभन्दा पनि ठुलो छ। अझै पनि नयाँ आएको विद्यार्थीहरूलाई अब कसैलाई जबहरू खोज्दै हुनुहुन्छ भने म सजेस्ट चाहिँ त्यहीँ गर्छु क्या, गएर एक्सपिरियन्स लिनु त्यहाँनिर। अब फ्लेमिङटन मार्केटमा ल पनि जहीँ कहिलेकाहीँ अन the spot पनि उहाँहरूले बस्नु भनेर भनिन्छ।
म दुई तिनचोटि गएको छु त्यो ठाउँ।
हजुर, अनि एकदम त्यहाँ काम गरेँ, यहाँ मुभ हुनुन्जेलसम्म त्यहीँ काम गरेँ मैले लगभग। अनि त्यस पछाडि अरू हस्पिटल सेक्टरमा पनि साइड जबहरू गरिराखेको थिएँ। अनि त्यस्तै कन्टिन्यू नै छ।
अहिले तिमी हस्पिटलमा काम गर्छौ होइन र?
म अहिले हस्पिटलमा पनि काम गर्छु, एज अ हस्पिटल एसिस्टेन्ट गर्छु अहिले होइन। अनि प्लस उबर ड्राइभ गर्छु फुल टाइम न्यु क्यासल आसपास।
है, न्युकासल जानु पऱ्यो भने तिमीलाई फोन गर्दा भन्ने रहेछ।
हजुर
मलाई यो कुरो चाहिँ मलाई थाहा थिएन, तिमीले उबर गरिरहेको छ भनेको चाहिँ मलाई थाहा थिएन।
हजुर गरिरहेको छु अब।
मेरो लागि नयाँ इन्फर्मेसन भयो यो।
हजुर,
अनि तिमी यता काम गरिरहेको छौ, यता मुभ भयो होइन, then यो कम्युनिटीमा इन्भल्भमेन्ट कसरी सुरु भयो, कहाँबाट इन्ट्रेस्ट आयो त्यो चाहिँ?
अब 2020को मिडतिर मुभ भएको थिएँ होइन। अब काम पनि गर्दै थिएँ, यता गर्दै थिएँ। अब सिडनीमा त्यस्तो माहौल देखेर नेपाली कार्यक्रमहरूमा सहभागिता हुँदै गरेर आएको मान्छे यहाँ आएपछि मैले मेटल्यान्डमा चाहिँ, न्युकासलमा त भइराखेको थियो, त्यो सुनिराखेको थिएँ होइन। हाम्रो मेटल्यान्डमा चाहिँ त्यस्तो केही देखेकिनँ। यस्तो कार्यक्रमहरूमा चाडपर्वमा पनि हामी अब कता होला, कोही सिडनी गएर जाँदैछु भन्ने, कोही न्युकासल जाँदैछु भन्ने होइन। न्युकासल धेरै टाढा होइन, हाम्रो लागि नजिकै हो, तर पनि आफ्नै ठाउँमा भइदिए एउटा हाम्रो छुट्टै काउन्सिल हो नि त मेटल्यान्ड होइन। यही काउन्सिल क्षेत्रमा यत्रो नेपालीहरू हुनुहुँदो रहेछ, कतिजनालाई त सुरुमा मैले चिनेको पनि थिइनँ होइन। अनि ल नि त अब एकचोटि ट्राई गरौँ न त, मान्छेसँग चिनजान गर्दै जाउँ को को हुनुहुन्छ नेपाली भनेर। अब एउटा नेपालीमा पनि पेज रहेछ एउटा हाम्रो कोकोले क्रिएट गर्नुभएको थियो।
हाम्रो थर्नटनको पेज थियो,
हजुर हो, थोन्टोन ग्रुपबाटै जोइन भएर हो यहाँको मान्छेसँग सबैजनासँग रिच आउट भएँ। अनि यसरी नै अब सबैसँग दाईहरू, सिनियर दाईहरू हुनुहुन्छ, अब तपाईँ नै एउटा पनि हुनुहुन्छ यहाँको हाम्रो लोकल बासिन्दा पहिलादेखिको होइन हजुर।
म आएको धेरै नै भयो।
अनि हजुर धेरै भयो। अनि यहाँ दाईहरूसँगै सल्लाह गरेर एउटा कम्युनिटी चाहिँ क्रिएट गरौँ भनेर त्यसरी लागि परेँ। अब
तिमीलाई कम्युनिटीमा इन्भल्भ हुने पहिलेदेखि नै इन्ट्रेस्ट थियो कि यहाँ आएर चाहिँ अब चाहिँ म कम्युनिटीमा इन्भल्भ हुन्छु भन्ने इन्ट्रेस्ट जग्यो कि?
हजुर होइन, कम्युनिटीमा इन्भल्भ चाहिँ मेरो नेपालबाटै थियो।
How did that happen?
नेपालबाटै पनि म इभेन्ट यस्तो कार्यक्रमहरू चाहिँ आयोजना गर्दै हरेक कुरा म्यानेजमेन्ट गर्दै, मलाई एकदम म्यानेजमेन्टमा चाहिँ म एकदम आफू इन्ट्रेस्टेड छु क्या।
Interested
अनि त्यही भएर पनि त्यो खालको एक्सपिरियन्स पनि मैले हजुर, अनि त्यो खालको एक्सपिरियन्स चाहिँ मैले सिडनीमा पनि एक दुईवटा चाहिँ गरेँ होइन, यहाँ आएर चाहिँ गर्न पाएको थिइनँ।
अहिले पनि इभेन्टको कुरा सुन्दा तिम्रो थोडा आइरहेको हुन्छ नि त।
अनि अब बिस्तारै यही माहौल क्रिएट गर्दै गएपछि अब यसैलाई कन्टिन्युटी भइरहेछ अहिले।
त्यसलाई मैले अलिकति जोडेँ है। I believe तिमीले मुभीहरू पनि ल्याएर देखायौ होइन, एक दुईवटा मुभी पनि ल्याएर देखायौ तिमीले।
हजुर हजुर
म पनि पहिला इभेन्ट म्यानेजमेन्ट मैले पनि गर्थेँ पहिला ब्याक इन 2008-9मा मुभीहरू लिएर आइन्थेँ, हामीले पनि देखाउँथ्यौँ होइन।
हजुर।
अब अहिले चाहिँ धेरै जसो बक्स अफिसमा सिधै देखाउने पनि अहिले सुरु भइसकेको छ होइन। तिमी त्यसलाई कसरी लिन्छौ, इन्डिभिजुअली मुभी देखाएको भर्सेस चाहिँ बक्स अफिसमा नेपाली मुभी देखाएको, त्यसलाई तिमीले कसरी लिन्छौ?
अब यो it depends दाइ, बक्स अफिस रिलिज गएको भएको भर्सक राम्रो हो होइन। बक्स अफिस रिलिज भयो भने चाहिँ अब हामी एउटा यस्तो मैले भने नि अब तपाईँले मुभी लिएर आयो भन्नुभयो नि, त्यो त्यस्तो केसमा चाहिँ हामीले अब एक्स्ट्रा चार्जहरू, एक्स्ट्रा पैसाहरू धेरै पर्न जान्छ। बक्स अफिस रिलिज भएकोमा चाहिँ अब हामीले चाहिँ स्टेट हल थिएटरमा लगाइदिने हुन्छ त्यो मुभीहरू चाहिँ, टिकट काट्ने जाने हुन्छ होइन। अब आफूले गर्दै गर्दा चाहिँ हजुरले हामीले चाहिँ मुभीको पनि कस्टको पैसा तिर्नुपर्छ अगाडि एग्रिमेन्ट होइन, प्लस हल चार्ज पनि हामीले यो बुक छुट्टै सेपरेट तिर्नुपर्छ। अब भर्सक बक्स अफिस रिलिजै हामीलाई चाहिँ अब सबैजनाले लगाइदिनु भयो भने त्यो नै सजिलो हुन्थ्यो होइन।
त्यो त किन बक्स अफिसमा रिलिज भयो भने हामी $16 मुभी हेर्न पाउँछौँ।
हजुर हजुर पाउँछौँ। अनि कस्ट वाइज पनि हजुर
त्यही मुभीलाई चाहिँ होइन, अब जस्तै तिमीले हामीले जसरी ल्याएर देखाउँथ्यौँ त्यसरी देखाउँदाखेरि चाहिँ पहिला तिमीले you pay for your movie and then you pay for that hall and then you pay for the advertisement.
हजुर movie hall अनि एडभर्टिजमेन्ट अनि अलिक कस्ट त्यही भएर पर्न जान्छ हो।
त्यो सबै गर्दाखेरि मुभीको टिकट $35 $40सम्म पुग्न आउँछ होइन।
त्यो चाहिँ जुन हामीले चाहिँ अझै पनि जसले पनि सोध्नुहुन्छ हामीलाई मुभी लगाउने, मेटेनमा मुभी लगाउने नेपाली मुभी भनेर सोध्नुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो पोस्ट बक्स अफिस रिलिज हो कि होइन, अब हजुरले कसरी आउँदैछ यो मुभी भनेर सोध्छौँ पहिला। अनि at the like budget wise हजुर हजुर
किन मलाई पनि कति फोन आउँछ कि यो कुरोमा चाहिँ होइन, अनि मलाई एन्सर दिनै गाह्रो हुन्छ कि अब लगाउने भन्ने कि नलगाउने भन्ने होइन।
हजुर हजुर
लगायो भने पनि त्यो एकदमै गाह्रो छ, किनभने अहिले ट्रेन्ड सबै बक्स अफिसमा रिलिज गर्ने ट्रेन्ड छ भने मै आफै पनि टिकट काटेर म मुभी हेर्न जान्छु भने मैले चाहिँ बक्स अफिसमा $16 टिकट हेर्न पाउँछु भने त म किन $30 तिरेर जान्छु त भने बरु बक्स अफिसमा लगाइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ नि त एज एन अडियन्स।
हजुर तिरेर हजुर
मैले त्यो कन्टेक्समा मात्रै मैले किन तिमी इभेन्ट आफ्टर इभेन्ट गरेर हुन्छौ, मुभीहरू ल्याइरहेको हुन्छ, त्यो कन्टेक्समा मैले मात्रै जोड्न खोजेको।
हजुर हो हजुर। हामीले चाहिँ अब मुभी लगाउँदै गर्दा चाहिँ हामीले आफ्नो प्राइभेट एउटा बेनिफिट होस् भनेर लगाउने उयसमा छैनौँ हामी, एउटा एज अ कम्युनिटीबाट कम्युनिटीकै मान्छेको लागि होस् भन्ने तरिकाले लगाउँछौँ। अनि बजेट वाइज पनि हेर्छौँ क्या हामी चाहिँ, कस्ट वाइज पनि हेर्छौँ। अलिकति भर्सक सबैलाई त्यही त हो, अलिकति कम प्राइसमा भइदिए हुन्थ्यो भन्ने त हो नि होइन। हामीले एज अ सकेसम्म रिक्वेस्ट चाहिँ गर्छौँ हाम्रो मुभी डिस्ट्रिब्युटरहरूसँग होइन। अब मिलेछ भने ठिक छ, ल्याउनु भएन भने पनि अब हामी चाहिँ त्यसलाई चाहिँ स्किप गर्छौँ क्या, ल्याउँदैनौँ कस्ट वाइज महँगो पऱ्यो भने।
ओके, भनेपछि तिमी काम त्यसपछि हेभिली इन्भल्भ इन कम्युनिटीमा बेस भइरहेछौ होइन।
हजुर हो।
मेटल्यान्डमा चाहिँ अहिले कस्तो खालको प्रोग्रामहरू भइरहेछ त?
अब अहिलेसम्म चाहिँ हाम्रो भर्खर स्टार्टिङ फेसमै छौँ नि त, हामी केही सिक्दैछौँ होइन, गर्दैछौँ, एकदम जारी छ, अब राम्रो छ र धेरै माथि नै पुऱ्याउँछौँ भन्ने सोचमा अहिले हाम्रो राम्रो टिम पनि छ।
यो कम्युनिटीको कुरा गर्दाखेरि होइन, अब यहाँ चाहिँ मेटल्यान्ड कम्युनिटीमा तिमीले कम्युनिटी रिप्रेजेन्ट गरिरहेछौ होइन, अब तिमी उपाध्यक्ष भएर कम्युनिटी लिड गरिरहेछौ अहिले होइन, तिमीले युथलाई पनि रिप्रेजेन्ट गरिरहेछौ, युथ सँगसँगै कम्युनिटी पनि रिप्रेजेन्ट गरिरहेछौ होइन।
हजुर हजुर
त्यो कन्टेक्स्टमा अब अहिले भर्खर भर्खर बामे सरिरहेछ, न्युकासल कम्युनिटी पहिला थियो, त्यसपछि अब अहिले मेटल्यान्ड नेप्लिज कम्युनिटी आयो होइन।
हजुर।
अब त्यो कन्टेक्स्टमा चाहिँ अब पास्टमा तिमीले कस्तो खालको प्रोग्रामहरू लिएर आयो होइन, किन तिमी पहिलेदेखि लिड गरिरहेको छौ नि त, प्रोग्रामहरू तिमीले गरि नै रहेछौ पास्टको प्रोग्राम, अनि त्यहाँबाट अब अहिले अब यो पोडकास्ट हाम्रो अपलोड हुने बेलासम्म आउने इभेन्ट्स प्रोग्रामहरूको बारेमा अलिकति त्यस्तो अलिकति एक्सप्लेन गरिदिउँ त।
अब यो मैले अघि भने नि दाईहरूसँग सरसल्लाह गर्दा गर्दै एउटा मेटल्यान्ड नेप्लिज कम्युनिटी भनेर बनाएर सबैजना टिम वर्क गरेर अगाडि बढ्दैछौँ। अब गर्दै जाँदा हिजोको दिनमा हामीले सुरुमा चाहिँ एउटा नेपाली चलचित्र ल्याएर देखाउँ न त भनेर फर्स्ट सो गरियो यो ठाउँमा चाहिँ, बोक्सीको घर भन्ने। हजुर पनि सायद आउनुभयो कि त्यतिखेर?
त्यो बेलामा म आएको होइन, म त्यो बेला नेपाल गएको थिएँ।
अनि ए हजुर हो, यो मुभी ल्याइयो। अनि त्यस पछाडि अति आवश्यक भनेको अब यहाँ प्यारेन्ट्सहरू धेरै नै आउनु भएको छ होइन, प्यारेन्ट्सहरूलाई पनि यसो केही गर्ने वातावरण बनाउँ न त भन्ने खालको गर्दाखेरि प्यारेन्ट्स पिकनिक साथसाथै किड्स प्रोग्राम पनि गऱ्यौँ हामीले हिजो अस्तिको दिनहरूमा। अनि अब यस्तो सामान्य कार्यक्रम, तिज कार्यक्रमहरू कलाकार ल्याएर कलाकारसँग डिल गरेर मेटल्यान्ड नेप्लिज कम्युनिटी हाम्रो टिमले कलाकारसँग इभेन्ट डिस्ट्रिब्युटरसँग कोअर्डिनेट गरेर तिज कार्यक्रमहरू पनि गराइयो यो ठाउँमा। अरू यस्ता अब धेरै दुई चारवटा कुरा छुटे पनि होला, अझै धेरै कुराहरू गरियो र अझै हामीले भनिहालेँ सिक्ने क्रममा छौँ हामी अझै।
अब अस्ति असार 15मा दहीचुरा कार्यक्रम भयो।
असार 15मा यो हो दहीचुरा कार्यक्रम गऱ्यो हाम्रो टिएनएफसी यो थोन्टोन नेप्लिज फुटबल क्लबबाट होइन। अनि अब आउने दिनहरूमा चाहिँ अझै हामीले यस्ता धेरै राम्रा राम्रा लाइक कार्यक्रमहरू चाहिँ जुन चाहिँ नेपाली कम्युनिटीका मान्छेहरूलाई चाहिँ एकदम आवश्यक छ, जानिराख्न आवश्यक छ, यस्तो कार्यक्रमहरू पनि ल्याउँदैछौँ। अब समय मिलाएर जसरी भए पनि मिल्छ भने आइदिनु होला होइन। अब यसरी नै जसरी साथ सपोर्ट गरिदिइराख्नु भएको छ त्यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला, किनकि एउटा कम्युनिटी क्रिएट गर्न सबै हाम्रो टिमै लागि पऱ्यौँ भने मात्रै एउटा कम्युनिटी बन्छ होइन। यो मैले गरेर एक्लै गरेर उहाँ मेरो टिम, हाम्रो टिम अध्यक्षले उपाध्यक्षले को कोले एक्लै एक्लै गरेर बन्ने होइन, यो कार्यक्रमहरू कम्युनिटी बन्ने होइन एक्लै होइन। सबैजनाको टिमवर्क चाहिन्छ, सबैजनाले साथ सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
त्यही त।
अब
अब अहिले त मेटल्यान्डमा, थोन्टनमा, मेटल्यान्डमा, मेटफोर्डमा अब नेपाली कम्युनिटी, नेपाली मान्छे त धेरै भइसक्यो नि त पहिलाको कन्टेक्स्टमा होइन।
हजुर
म 19मा आउँदाखेरि त हामीसँग 5वटा 4वटा घर थियौँ होइन।
हजुर
अब अहिले त यति धेरै मान्छे भइसकेको छ कि होइन। अस्ति हामीले त्यही दैचुराको त्यो असार 15को कार्यक्रममा पनि त हामीले देख्यौँ नि कति नयाँ फेसहरू देख्यौँ होइन।
हो
अब अहिले यो कम्युनिटीमा प्रोग्रामहरू गर्दै गर्दाखेरि तिमीले त युथलाई पनि रिप्रेजेन्ट गर्छौ होइन, तिमीले चाहिँ कसरी इभेन्टहरू म्यानेज गरिरहेछौ, कसरी स्पोन्सर फन्डिङहरू कसरी चाहिँ अर्गनाइज गरिरहेछौ, त्यो सबै टिकट सिस्टमबाटै हुन्छ कि अथवा त्यसको बारेमा अलिकति भनिदिनु।
हजुर हजुर। अब मेन कुरा चाहिँ हाम्रो यो भर्खरै अब अगाडि बढ्ने क्रममा छौँ। अहिले हामीसँग एकदम बजेटिङको चाहिँ अभावै छ भनौँ न कम्युनिटीमा होइन। अब सिक्ने क्रममा छौँ कसरी गभर्मेन्ट फन्डिङहरू लिने, यसमा प्रोसेसमा जाँदैछौँ। यसको लागि धेरै प्रोसेसहरू प्रक्रियाहरू हुँदो रहेछ, कति एक वर्षको के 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 गरेको उयोहरू बुझाउनु पर्दो रहेछ, हजुर ट्रान्जेक्सनहरू हुनुपर्दो रहेछ।
ट्रान्ज्याक्सन्सहरू हुनपर्छ।
अब जुन चाहिँ हामी अब सुन यो पनि भोलिको दिनमा गर्ने नै छौँ होइन, धान बजेट ल्याउने नै छौँ यो हाम्रो काउन्सिलबाट पनि। अहिले चाहिँ हामीले चाहिँ अब हरेक कार्यक्रम गरे बापत चाहिँ लाइक टिकेटिङ सिस्टमै गरिरहेको छौँ। अनि त्यसको लागि अब आसपासमा रहेका लोकल बिजनेसहरू, हाम्रो नेपाली बिजनेसहरू अनि इन्डियन बिजनेसहरू, उहाँहरूलाई चाहिँ एकदम अहिले रिक्वेस्ट गरेर चाहिँ हामीले हाम्रो चाहिँ यस्तो यस्तो कम्युनिटी छ, हजुरहरूलाई पनि सपोर्ट हुन्छ, हाम्रोबाट पनि हामीलाई पनि यति सपोर्ट गरिदिनु होला भन्दै उहाँहरूलाई त स्पोन्सरसिपको लागि स्पोन्सर गरिदिँदै स्पोन्सर लिँदै कार्यक्रम हजुर त्यही गरिरहेको छु मैले चाहिँ।
टिकट पनि बेच्दै होइन, स्पोन्सरहरूबाट पनि गर्दै।
अब उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म रेगुलर हाम्रो कम्युनिटीलाई चाहिँ। एउटा हो हाम्रो नेपाली कम्युनिटी पनि फेरि कस्तो छ भने सपोर्ट गरिदिन्छौँ क्या हामीले, उहाँहरूले हामीलाई स्पोन्सर गर्नुभएको छ भने हामीले पनि उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिइरहेको छौँ र चाहिँ अहिले कन्टिन्युटी दिइराख्नु भएको छ क्या। अब भोलिको दिनमा चाहिँ हामी चाहिँ एउटा एम बोकेका छौँ, भोलिको दिनमा त यसरी स्पोन्सरसिप खोजेर चाहिँ हिँडिराख्नु नपरोस् सधैँभरि होइन। काउन्सिलबाट फन्डिङहरू लिनेहरू
मल्टिकल्चरल त्यो उसमा चाहिँ फन्डिङ हुन्छ।
फन्डिङहरू हजुर हजुर हो त्यस्तोहरू कसरी ल्याउने भनेर हाम्रो अध्यक्षज्यूहरू पनि लागिराख्नु भएको छ यसमा होइन। अब यो सुन हुन्छ र यो यसरी नै हुन्छ जब हामीलाई कम्युनिटीको सम्पूर्ण मान्छेहरूको सपोर्ट हुन्छ। यसरी नै एउटा माहौल क्रिएट गर्दै जाउँ होइन, देखो सबैले हो नेपाली कम्युनिटी त यस्तो रहेछ यहाँ ठाउँमा भन्दाखेरि। हिजोको दिनमा हामीले कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ हाम्रो नेपाली समुदाय मात्रै होइन, हाम्रो नेपाली समुदाय बाहेक यहाँका अस्ट्रेलियन नागरिकहरू पनि आउनु भएको थियो क्या कार्यक्रममा, जसले चाहिँ हामीलाई हो।
हो, तिजमै पनि हामीले राम्रो गरेको थियौँ प्रोग्राम लास्ट इयर
हजुर, अनि हो यसरी नै अब कार्यक्रमहरू आगामी दिनहरूमा कन्टिन्युटी गर्दै जान्छौँ अब यस्तै।
है।
हजुर
अब अहिले चाहिँ तिमीले यो बाहेक फुटबलमा पनि इन्भल्भ छौ नि तिमी?
हजुर, फुटबल पनि खेल्छु म, नेपालमा पनि फुटबल खेलेरै आएको हो। त्यस्तो हाई क्लासमा चाहिँ खेलेन, तर आफ्नो ठाउँमा चाहिँ जेस अँ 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 हजुर हजुर, यस्तो फ्रेन्डली गेमहरू अब अहिले चाहिँ यही अब अलिक रात छिटो पर्न गएको कारणले गर्दाखेरि चाहिँ अलि प्र्याक्टिस अलिक कम भएको छ।
अस्ति पनि म्याच भएको थियो नि होइन, रदरफोर्ड र फाउन्टेनको, पानी पनि परिरहेको थियो होइन।
हजुर, पानी पर्ने सिजन भएर पनि अब अलिक उयो भइरहेछ यस्तै।
अब मलाई अर्को के सोध्न मन लाग्यो भने जस्तै अब तिमी आयो 8-10 वर्ष बस्यौ यहाँ, रेजिडेन्सी पनि भइसक्यो अब होइन। अब तिमी होपफुल्ली चाँडै नै घर लिँदैछौ, मलाई जहाँसम्म थाहा छ होइन।
हजुर हजुर हजुर
होपफुल्ली तिमीले मेटल्यान्डभित्रै नै लिन्छौ होला, यही एरियामै लिन्छौ होला होइन।
हजुर, हो अभियसली।
मलाई एउटा एकदम अलिकति क्युरियोसिटी लागेको कुरो के हो भन्दाखेरि तिम्रो लागि मात्रै होइन यो क्वेसन चाहिँ होइन, म धेरै जसो गेस्टहरूलाई यो क्वेसन सोध्न मन लाग्छ कि तिमीलाई कस्तो लाग्छ, do you want to go back? तिमीलाई चाहिँ नेपाल फर्केर जान मन लाग्छ कि लाग्दैन, अथवा तिमीलाई म यहीँ सेटल हुन्छु, अब म मेरो यही नै हो, I want to be here only जस्तो लाग्छ कि, अनि होइन म अब बस्छु, मैले घरै लिएँ भने पनि म त्यसलाई रेन्ट दिन लाउन सक्छु, but I want to go back later on, बस तिम्रो के छ तिम्रो प्लान?
हजुर, त्यो अहिले एकदम उयो।
तिमी एकदमै यङ छौ, मलाई थाहा छ त्यो सोध्नको लागि होइन, अब फेयरली एकदमै नभनौँ, फेयरली यङ नै छौ, तैपनि तिमीलाई चाहिँ तिम्रो फ्युचर प्लान चाहिँ कस्तो छ?
हजुर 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 हजुर। अब दाइले भनेको कुरामा चाहिँ अब सबैलाई प्यारो त आफ्नो घर आफ्नो देशै प्यारो हो होइन। अब जुन चाहिँ सुरुमा चाहिँ अब ए गइन्छ होला भन्ने खालको आशमा आइएको थियो, अब 2-4 वर्ष बसेर आइन्छ होला भने अब यहाँ बस्दै गइयो, माहौल बुझ्दै गइयो होइन। सबैजनाको पनि सुनिरहेको धेरै कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ आइसकेपछि चाहिँ अब हजुरको फर्केर गएर उतै नेपालमै सेटल भएर बस्ने चाहिँ अब धेरै कमै हुनुहुन्छ जस्तो लाग्छ। अब मेरो केसमा पनि त्यही हो दाइ, अब बरु हरेक वर्ष पछि नै जाने मिलेसम्म होइन, अब नत्र भने चाहिँ अब यतै नै उयो होइन।
र रमन, हामी प्रोग्रामको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन, जाँदा जाँदै तिमीलाई केही भन्न मन छ हाम्रो अडियन्सलाई?
अडियन्सलाई भन्दा पनि अडियन्सलाई प्लस हाम्रो कम्युनिटी मेम्बर्सहरूलाई पनि म चाहिँ अब यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला सधैँ होइन। तपाईँहरूकै लागि नै आफ्नो एउटा पारिवारिक पाटो प्लस कामलाई पनि साइडमा म्यानेजमेन्ट गरेर चाहिँ हामी कम्युनिटीको लागि केही गरौँ भनेर टाइम दिइराखेका छौँ होइन। यो हाम्रै कम्युनिटीको लागि हो। अब कोही कोही चाहिँ यहाँनिर चाहिँ तपाईँको पोलिटिकल वाइजले पनि आउनुहुन्छ, कोही कोही तपाईँको व्यापार बिजनेसको सोचले पनि आउनुहुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला होइन, निस्वार्थ भावनाले आइदिनु होला। यो तपाईँ हामी र भोलि हाम्रो आउने जेनेरेसनको लागि हो होइन, भोलिको लागि सोचौँ, राम्रो सोचौँ होइन, यही कारणले अगाडि बढौँ, यही भन्न चाहन्छु।
हाम्रो एउटा सानो टोकन अफ लभ हामीले दिने गरेको छ हाम्रो गेस्टको लागि है, त्यो चाहिँ यो कप।
धन्यवाद शरद दाई, आज यहाँ आएर दुई चार शब्द बोल्ने अवसर जुराइदिनु भयो होइन। धन्यवाद दिन चाहन्छु म पुञ्ज मिडिया हबलाई यो सानो मायाको चिनोको लागि।